विचारमा त हिन्दू राष्ट्रको बारेमा त अहिले पहिला पहिलेका नेताहरू बाहिर गएर तत्सम्बन्धी पढ्थे र केही ज्ञान हुन्थ्यो। अहिले एउटा नेतालाई पनि हिन्दू राष्ट्र के हो भन्ने कुरो ज्ञानै छैन। ज्ञान नभएको हुनाले त्यसको बारेमा उनीहरू बोल्न सक्दैनन्। जो केही केही बुझेका हुन्छ उनीहरूले दुई चारवटा कुरा निकाल्न सक्छन्। हिन्दू राष्ट्र भनेको नेपालको लाल पूर्जा हो। लाल पूर्जा नहुँदा कस्तो हुन्छ प्रत्येकले यही कुरा सोच्नु पर्यो। मेरो कुरा यति नै हो। अब केही सहयोग भनौँ न वृद्ध अन्त्यकालमा यी एउटा सहयोग पनि हो, एउटा स्वास्थ्य पनि मिलिरहेको छ होइन। त्यति भयो उनीहरूको जीवनमा अन्तिम अन्त्यमा समयमा सजिलैसित प्राण जाओस्, अब एउटा जीवन निर्वाहको लागि केही न केही।
होला सबै चाहिएको छ नि।
के छ समस्याहरू भन्नु त?
अहिले नि चाहिएको छ। यो बुढी आमाहरूलाई टाढा टाढा हस्पिटल लानमा साह्रै आवश्यक छ। हस्पिटल लैजानु पर्दा या उमा गाडीमा जाँदा यताउता आउँदा यहाँ उपचार नहुँदा टाढा टाढा जाँदा आवश्यक छ यहाँ आमाहरूलाई सर।
औषधि उपचारको लागि पनि छ र यहाँको लागि मैला कपडा भएका छन्, वृद्ध आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चिसो पानी खेलाउन हुँदैन, कसैका खुट्टा सुन्निएका छन्, कोहीका हात सुन्निएका छन्, तिनीहरूको उपचारको लागि अनि त्यहाँबाट लुगा कपडा धोइदिनको लागि, घर सफा गर्नको लागि हाम्रो वृद्धाश्रम छ, वृद्धाश्रम छ, तर त्यसको लागि गर्ने नि हामीले पाइएको छैन। त्यो उहाँहरूले सेवा पाउनु भएको छैन राज्यबाट। यहाँको समितिले गर्नुपर्ने त उहाँहरूले गर्नुभएछ, आफ्नो परिसरमा धेरै गर्नुभएछ, विदेशी भाइहरूले पनि धेरै गर्नुभएछ, यस्तो बस्ने भवनहरू बनाइदिनु भएको छ, स्वास्थ्य इकाइहरू बनाइदिनु भएको छ, खानको लागि पनि आएर एक छाक दुई छाक खुवाइदिनु भएको छ। तर हाम्रो सरकारबाट यहाँहरूलाई निकाय दैनिक रूपमा हेर्ने कुरा अलि आवश्यक नै देख्छु मैले।
एउटा अलि ठुलो बाल्नु।
जाने कहीँ पोखरा जाने होला है। यो गाडीको सुविधा पैसा नलाग्ने, पैसा धेरै लिन्छन्, कोही पैसा हुने छन् कोही नहुने छन् होइन। त्यस कारण वृद्धहरूलाई पैसा नलाग्ने कोही सुविधा गाडीको केही व्यवस्था गरिदिनु भने।
पर्चपत्र भए पनि बनाइदिन्छ। उबाट मन्त्रालय बनाएको नि खै यहाँ आएर काम लागेन, बनाउनु मात्रै त नि खै सरकारले मन्त्रालयले टोक लगाएको नि यहाँ गरिदिएर काम लागेन, त्यो बनाउनु मात्रै त हो नि त्यो परिचयपत्र पनि। खै ड्राइभरले चाहिँ अब मन्त्रालयबाट नै टोक लगाएर बनाएको छ। मेरो कागजपत्र सबै हेर्नुहोस्, जम्मै चाहिँ फोन गर्नुहोस् त्यहाँ टिकट ल्याएर डाक्टरले पनि ड्राइभरहरूले पनि टिकट खोज्छ भने पैसा खोज्छ भने हामीलाई फोन गर्नु भने फोन नम्बर छुट्टै दिएका छन् सबैले, तर त्यो काम लागेको छैन। उयो जुनसँग कहाँबाट ठटाउनु भने जस्तो गरेर ड्राइभरहरूले कन्ट्र्याक्टरले टर्निङलाई अघि सार्छन्, हामी बुढाखाकालाई अघि चढाउनु
हजुर।
तर कसैको माया नपाएर म 2 वर्ष भयो।
हजुर।
मेरो घर पर्वत हो।
हजुर।
यहाँ आएर बसेको छु। यहाँ अब समितिले राम्रै गरेर राख्नुभएको छ बाबु। अब के समस्या भन।
हजुरको घर कहाँ हो? छोराछोरी कति छन्?
मेरा दुईटी छोरी एउटा छोरो छ।
कहाँ छन् नि छोराहरू?
छोरी अलि इन्डिया छ, एउटी पोखरा छ।
हजुर।
छोरा त कुस्मा कता कता डुल्दै छ। म अब कस्तो भने यहीँ बस्न मन लाएर आएर बसेको छु।
छोराहरूले भेट्न आउँदैनन्?
कहिले कता न आउँछन्।
भेट्न त आउँछन्। किन घर नगइकन यहाँ वृद्धाश्रम बस्नुभएको त?
यहीँ बस्न मन लाग्यो कि त नि।
ए, घरबाट हेला त गरेर त होइन?
हेला हो कि चाख हो कि यस्तै हो, आफ्नो मर्म अब यहीँ छ।
हो।
राष्ट्र मलाई चाहियो भनेर होइन, नेताहरूले चाहिँ सूर्यनारायणको दृष्टि लिएर काम गरिदिने भए यो देश किन यस्तो हुन्थ्यो। यो देशलाई सुनौला बनाउनको लागि सूर्यनारायणको दृष्टि हुनुपर्छ नेताहरूको, र बल्लै यो मलाई नाम चाहिए होइन, इज्जत चाहिए होइन, मलाई तलब भत्ता चाहिए होइन, देशको सुधार चाहिएको छ, विश्व राष्ट्रसँग हात मिलाएर मेरो देशलाई अघि सार्नुपर्छ भन्ने कुरा उद्देश्य हुनुपर्छ नेताहरूको, तब बल्ल देश सुधर्छ। त्यस कारणले चाहिँ कुर्सीको खोसाखोसले, नामको खोसाखोसले यो देश बन्नेवाला छैन। सबै राष्ट्र जम्मै नेताहरूको जुनसुकै पार्टीको राज गर्ने इच्छा छ, तर राज गर्ने रङ्ग छ, ढङ्ग छैन। त्यस अर्थले चाहिँ यो देश सुधार्नु छ भने मेरो यो देश सुधार गर्नु नै मेरो तलब त्यही हो भन्ने भावना भएको नेता हुनुपर्छ। तब बल्ल सूर्यनारायणको दृष्टि लिएर काम गर्यो भने बल्ल त्यो देश चपाउनेवाला छ।